के उसले तिमीलाई चोर्दाखेरि देखेकी छैनन्? दाखेरि चोर्दाखेरि उसले तिमीलाई पैसा चोर्दा देखेकी छैनन्? मैले चुरोट खाएको कसले देखेको छ? कसरी दौडेको छ? यसरी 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 खल्चाङ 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 गर्दै कसरी दौडेको छ? छ्या। आज घाम कति बजे उदाएको छ? ए कति बजे उदाएको छ? What time? Horse horse कसरी? हर्स हर्स हर्स। के तिमीले तिम्रो गर्लफ्रेन्डलाई चिठी लेखेको छौ? तिमीले कट्टु किन फुकालेको छौ? अप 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 भन्यो भने यसको उच्चारण आएन कि। कति लोभिने रहेछ, धुनु भनेको फुकाल्दै फुकाल्दिन। टुवर्ड्स टुवार्ड्स टुवर्ड्स। मैले पढाउँदा तिमीले ध्यान दिएकै छैनौ। मैले तिमीलाई यसो छ्वास छुँदा मात्रै 50,000 तिरेको छु। तिम्रो गाउँ बादलले ढाकेको छैन। अब तपाईँहरूले कहिलेकाहीँ सुन्नुभएको छ, what is your school name? School name मात्रै होइन रहेछ, स्कुल्स नेम रहेछ। ल, नेपालीमा पनि म तपाईँहरूलाई यसको अर्थ दिनेछु है त। Hello and welcome back to another video from Khatri Institute. We are discussing about present perfect tense. I have already provided you day 1 to day 9 videos. I think you have a lot of information about present perfect tense and you are practicing to make so many sentences as you can. I am providing you positive, negative, yes no question and WH questions as well. Don't forget to leave me a comment if you are not understanding. Okay? जसरी तपाईहरुले डे 9 को भिडियो हेरिसक्नु भएको छ, त्यस्तै गरेर डे 10 मा पनि आज हामीले 10वटा भर्ब पढ्नेछौँ र त्यही नै 10वटा भर्बका पोजिटिभ, नेगेटिभ, इन्टेरोगेटिभ सेन्टेन्सेसहरू बनाएर हामी यहाँ प्र्याक्टिस गर्नेछौँ। So if you are ready, let's jump into it. Okay, let me write here present perfect tense day 10. Present perfect tense day 10. Present perfect tense day 10. Let me provide you structure. I will use here red color for structure. Subject plus has or have, has or have plus third form plus other word, other words. नेपालीमा पनि म तपाईहरुलाई यसको अर्थ दिनेछु है त। नेपालीमा चाहिँ यसको अर्थ हामीले के भनेर पढाएका छौँ त अस्ति नै? एको छ। छ भन्नु छ मात्रै नभएर छ छाको पुरै रूप भनेर चिन्नुहोस् ल। We'll practice here 10 irregular verb. Okay, let's write here number 1, O V E R C A S T. These are the words here for overcast, overcast and overcast. अनि यसको नेपालीमा हुन्छ अर्थ बादलले ढाकिएको। यहाँनिर overcast first form, overcast second form र overcast third form देखिएको छ यसमा। Overcast, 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 बादलले ढाकिएको। एउटा पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गरौँ त। हेर्नु त, क्षितिजलाई बादलले ढाकेको छ। क्षितिजलाई के भनिन्छ? The horizon. The horizon has. If there is singular subject, you need to go with has, and if there is plural subject, just you need to go with have. Okay, the horizon has. अनि अब हाम्रो सेन्टेन्स, हाम्रो वर्डले के भन्छ? ओभरकास्ट। ओभरकास्टै लेख्ने यहाँ, ओभरकास्ट यसरी। The horizon has overcast. Overcast भनेकै बादलले ढाकिएको हो, त्यही भएर यहाँनिर हामीले के लेख्यौँ? The horizon has overcast. अर्को पनि एउटा सेन्टेन्स प्र्याक्टिस गरौँ त। जस्तै आजको मौसमलाई बादलले ढाकिएको छ। हेर्नुहोस्, आजको मौसम पहिले लेख्नु पर्यो, TODAY अनि S। टुडेमा एपोस्ट्रोफी एस लेखियो। जस्तै तपाईँले बुवाको, जस्तै यहाँनिर हेर्नु त, बुवाको भन्नु पर्यो भने FATHERS, fathers, apostrophe है, फादर्स भन्यो भने बुवाको भयो के, फादर्स। स्कुल्स, स्कुल्स, यसरी स्कुलको भयो यो। दिदीको भन्नु पर्यो भने सिस्टर्स, सिस्टर, सिस्टर्स मात्रै लेख्यो भने चाहिँ SISTERS मात्रै लेख्नु भयो भने चाहिँ यो चाहिँ प्लुरल नाउन भयो होइन, प्लुरल सब्जेक्ट भयो। तर यहाँनिर सिस्टरको माथि एपोस्ट्रोफी अनि एस दिनुभयो भने चाहिँ यहाँनिर चाहिँ अब भयो तपाईँहरूको दिदीको अथवा बहिनीको। यो फादरमा एपोस्ट्रोफी एस भनेको मतलब के बुझ्नु पर्यो तपाईँहरूले भने एपोस्ट्रोफी यसले को भन्ने जनाउँदो रहेछ यसरी। अब फादर्स, अब यहाँनिर पछाडिपट्टि लेख्न सके मोबाइल, मोबाइल हेर्नु त बुवाको मोबाइल भयो नि यो। त्यसपछि स्कुल, स्कुलको नाम लेख्नु पर्यो भने NAME name, स्कुलको नेम। अब तपाईँहरूले कहिलेकाहीँ सुन्नु भएको छ what is your school name, school name मात्रै होइन रहेछ, स्कुल्स नेम रहेछ ल, स्कुल्स नेम रहेछ, यो बुझ्नु पर्यो। School name, what is your school name भन्छ नि, तर त्यो त गलत रहेछ, स्कुल्स नेम भन्नु पर्दो रहेछ के। जस्तै सिस्टर्स, सिस्टर्स ह्याबिट, दिदीको बानी अथवा बहिनीको बानी भन्नु पर्यो भने यो यसरी लेख्नु पर्दो रहेछ। हो यसरी हामीले को बनाउनु पर्दो रहेछ कि, को बनाउन सक्दो रहेछौँ यसरी। हो त्यस्तै यहाँ आजको मौसम लेख्नु पर्यो भने यो आजको लेख्यो, टुडेज भनेको आजको। अब मौसम लेख्नु पर्यो वेदर, WEATHER, weather होइन, वेदर भनेको त मौसम हो, टुडेज वेदर, यो पनि सिङ्गुलर सब्जेक्टै हो। अब यसलाई नि ह्याज लेख्नु पर्यो, has, today's weather has overcast, OVERCAST। First form पनि ओभरकास्टै छ, सेकेन्ड फर्म पनि ओभरकास्टै छ र थर्ड फर्म पनि ओभरकास्टै छ। यसको अर्थ चाहिँ बादलले ढाकिएको हुँदो रहेछ। त्यही भएर हामीले पोजिटिभ सेन्टेन्स बनायौँ, the horizon has overcast, today's weather has overcast. Negative sentence हेर्नु यहाँ, नेगेटिभ सेन्टेन्स प्र्याक्टिस गर्दाखेरि तिम्रो गाउँ बादलले ढाकेको छैन भन्नु पर्यो भने your village, VILLAGE, your village, अनि त्यही ह्याजमै नट थप्नुहोस् अथवा ह्याभमै नट थप्नुहोस्। Has, your village is singular subject, so has. Day number 9 मा भने जस्तै कन्ट्र्याक्सन युज गर्नु होला होइन, एन एपोस्ट्रोफी टी। यो भिलेज ह्याजन्ट ओभरकास्ट, हेर्नु त तपाईँहरूको गाउँलाई बादलले ढाकेको छैन, बादलले ढाके, यो ओभरकास्ट हामीले अगाडि बादल भन्ने कुरा लेखिनौँ, यो ओभरकास्ट भनेकै बादलले घेरिएको अथवा बादलले ढाकेको हो, यो भव हो। त्यही भएर हामीले चाहिँ यहाँ सब्जेक्टमा यो भिलेज मात्रै लेख्यौँ, यो भिलेज ह्याजन्ट ओभरकास्ट। अर्को प्र्याक्टिस गर्नु त, आकाशलाई बादलले ढाकेको छ, the sky is singular subject, that's why you need to put here has. The sky has overcast. This is positive and this is negative here. So हामीले पोजिटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्सको प्र्याक्टिस गरिसक्यौँ। यसलाई हामीले अब एस नो क्वेसन प्र्याक्टिस गरौँ त। एस नो क्वेसन्स, अब एस नो क्वेसनको लागि चाहिँ यो जुन ह्याज ह्याभ छ, यो ह्याज have auxiliary verb मानिन्छ यसमा। यो ह्याज र ह्याभ मध्ये कुनै पनि एउटालाई ठ्याक्कै यसको अगाडि सब्जेक्टको अगाडि ल्याउने र सब्जेक्ट पछाडि लगाउने, ह्याज ह्याभ र सब्जेक्ट साटफेर गर्ने यसको ठाउँ, त्यो भयो भने एस नो क्वेसन भइहाल्छ। जस्तै यही सेन्टेन्सलाई बनाउँदा के अरे the sky has overcast भन्ने सेन्टेन्सलाई नै has the sky overcast question mark. प्रश्न सोद्धा पनि नेगेटिभ उल्टो तरिकाले पनि सोध्न सकिन्छ नि त। जस्तै के तिम्रो गाउँलाई बादलले ढाकेको छैन भन्नु पर्यो भने त्यही ह्याजन्टलाई अगाडि लगाउने, ह्याजन्ट your village. हेर्नु त यो ह्याज अक्जुलियरी भर्ब र यो your village subject थियो, हाम्रो अघि बनाएको सब्जेक्ट थियो, ह्याजन्ट your village, अनि यहाँनिर भर्ब लेख्नु पर्यो overcast, hasn't your village overcast, प्रश्न बनायो हामी yes no question, yes question र नो क्वेसन हामीले यसरी यसलाई बनायौँ। अब डब्लुएच क्वेसन पनि, डब्लुएच भनेको चाहिँ अस्ति डे 9 को भिडियोमा भने जस्तै के, किन, कहाँ, कसरी, कहिले, कताबाट, यति धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ यसबाट। जस्तै डब्लुएच क्वेसन्सको लागि चाहिँ किन क्षितिजलाई बादलले ढाकेको छ, अब किनतिर सोध्यो। अब यो एस क्वेसन अथवा नो क्वेसन भनेको चाहिँ के क्षितिजलाई बादलले ढाकेको छ भन्ने अर्थ दिन्थ्यो, तर यो डब्लुएच क्वेसनमा चाहिँ क्षितिजलाई किन बादलले ढाक्यो अरू प्रश्न सोध्ने भयो कि यसले चाहिँ किन, कहाँ, कसरी, कहिले भन्ने अर्थ दिने भयो। जस्तै किन क्षितिजलाई बादलले ढाकेको छ भन्नु पर्यो, why has WH word मात्रै लेख्ने अहिलेको यो एस नो क्वेसनको जस्तै। अब एस नो क्वेसनको सबै एकैचोटि सार्यो भने यसको डब्लुएच क्वेसन भइहाल्यो। Why has the horizon overcast, why has the horizon overcast, क्षितिज चाहिँ किन बादलले ढाकिएको छ, कसरी ढाकेको छ भन्नु पर्यो भने how has the horizon overcast, How has the horizon overcast? This is here positive, negative, yes no question and WH question. WH questionलाई पनि त हामीले नेगेटिभ तरिकाले बनाउन सकिन्छ नि। नेगेटिभ बनाउने दुईटा तरिका छन् है। फेरि यसमा पनि एस क्वेसन, एस र नो क्वेसनमा पनि यो दुईटा तरिका थिए। यहाँबाट यहाँनिर हेर्नुहोस् है, यो ह्याजन्ट your village overcast एउटा तरिका ह्याजमै नट लगाएर, र अर्को तरिका चाहिँ सब्जेक्टमा नट पनि लगाउन मिल्छ यसमा। यो गल्ती होइन है फेरि। ए हेर्नु त, ह्याज your village not, ए यसमा चाहिँ नट लेख्नु होला, एनओटी, अनि माथिकोमा चाहिँ यो ह्याजन्ट यति मात्रै लेख्ने, ह्याजन्ट होइन, यहाँनिर चाहिँ नट मात्रै लेख्ने यसरी। तर यहाँनिर चाहिँ ह्याज नट, ए ह्याज अगाडि नट सब्जेक्टको पछाडि, has a village not overcast, has a village not overcast, यसरी लेख्न सक्छ। यो डब्लुएच वर्डलाई पनि how has not, एउटा त how hasn't the horizon overcast एउटा तरिका यो, अर्को तरिका चाहिँ how has the horizon not, ए यसरी यहीँनिर नट लगाउने, सब्जेक्ट पछाडि नट लगाउने। यो मिस्टेक होइन है फेरि। How has the horizon not overcast. So this is all about our first word overcast. हामीले आजको यो ओभरकास्ट भन्ने फर्स्ट वर्डको लागि यति पढ्यौँ। बुझ्नु भएको छैन भने भन्नुहोला, कमेन्ट गर्नुहोला, म फेरि तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। Okay, let's go to 2 number, pay, P A Y pay, P A I D paid. Third form is also paid. Pay, paid, paid. यो पे, पेड, पेड भनेको चाहिँ के रहेछ फेरि? पे भनेको तिर्नु, पे, पेड, पेड, तिर्नु, पैसा तिर्नु, बिल तिर्नु। पेसँगै अर्को एउटा शब्द छ pay attention, pay attention, paid attention, third form पनि त्यही हो हैन, पेड अटेन्सन। पे अटेन्सन भनेको फर्स्ट फर्म भयो, पेड अटेन्सन भनेको सेकेन्ड फर्म भयो, यो पेड अटेन्सन भनेको फेरि थर्ड फर्म भयो। यो भनेको चाहिँ फेरि ध्यान दिनु हो, पढाइमा ध्यान दिनु। पे अटेन्सन भनेको ध्यान दिनु, तर PAY pay, PAID paid, PAID paid मात्रै भन्नु हो भने चाहिँ तिर्नु भन्ने अर्थ लाग्छ। पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्नु त यसको पोजिटिभ सेन्टेन्स, पोजिटिभ सेन्टेन्स जस्तै मैले यसो छुँदाखेरि तिमीलाई 50,000 तिरेको छु। गाह्रो सेन्टेन्स भयो त। मैले तिमीलाई यसो छ्वास्स छुँदा मात्रै 50,000 तिरेको छु। I have paid. यो I have कसरी आयो हेर्नु त, सब्जेक्ट पहिले आईसँग चाहिँ ह्याभ प्रयोग गर्नु होला है। आईसँग चाहिँ ह्याभ मैले भनिसकेको छु तपाईँहरूलाई। I have paid, के तिरेको छु त 50,000 रुपियाँ। के तिरेको छु त्यो लेखिहाल्ने अब्जेक्टमा, FIFTY 50,000 rupees. I have paid 50,000 rupees. अनि यसो छुँदा मात्रै, यसो छुँदाखेरि वाइल टचिङ you, दाखेरि भन्नु पर्यो भने वाइल प्लस भिभो भन्ने, while touching you. I have paid 50,000 rupees while touching you. तिमीलाई छुँदा त मैले 50,000 तिरेको छु, के छुनु पनि भन्छ नि। पोजिटिभ सेन्टेन्स यसको यो। अर्को पनि एउटा पोजिटिभ बनाउँ त, तिमीले तिम्रो पढाइमा ध्यान दिएको छौ। You have paid attention to your study. त you have, you subject भयो, ह्याभ त्यो सूत्रको ह्याभ भइहाल्यो। यहाँनिर माथि हेर्नु त you subject अनि have, you have. अब भित्री लेख्नु पर्यो हामीले थर्ड फर्म त हाम्रो यहाँ पेड अटेन्सन हो, यो माथि यहाँनिर लेखे जस्तै paid attention. You have paid attention to your study. To भनेको लाई, केलाई ध्यान दिएको, योर स्टडीलाई ध्यान दिएको हैन। You have paid attention to your study. Positive यसरी भन्यौँ हामीले। Okay, let's practice negative. Negative सेन्टेन्सहरू practice गर्नु त, जस्तै मैले पढाउँदा तिमीले ध्यान दिएकै छैनौ। पहिले त तिमीले ध्यान दिएको छैनौ लेख्नु पर्यो। You have not, you haven't भनेको दिएको छैनौ भयो, के गरेको छैनौ, ध्यान दिएको छैनौ। अब ध्यान दिनुलाई पेड अटेन्सन भनिन्छ। PAID paid, ATTENTION attention. You have not paid attention to your study. You haven't paid attention to your study. तिमीले तिम्रो स्टडीलाई, तिम्रो पढाइलाई ध्यान दिएकै छैनौ, तिम्रो पढाइमा ध्यान दिएको छैनौ। अब के गर्दा? मैले पढाउँदाखेरि भन्नु पर्यो भने when जोड्नु पर्यो, I am teaching. जब मैले पढाउँछु तब तिमीले ध्यान दिएकै छैनौ। You haven't paid attention when I am teaching you. मैले पढाउँदाखेरि त तिमीले ध्यान दिएकै छैनौ। यसरी हामीले लेख्न सक्यौँ। जस्तै हामीले प्र्याक्टिस गऱ्यौँ फर्स्ट वर्ड, हेर्नु त ओभरकास्ट भन्ने फर्स्ट वर्ड, बादलले ढाकिएको positive sentence, the horizon has overcast, today's weather has overcast. Negative sentence is also here, your village hasn't overcast, the sky has overcast, has not, sorry यहाँनिर has not लेख्नुपर्ने थियो रहेछ नि, has n apostrophe t, ल hasn't होइन। अनि yes no question, प्रश्न सोध्ने क्वेसन पनि हामीले प्र्याक्टिस गऱ्यौँ। Has the sky overcast, hasn't your village overcast, प्रश्न पनि सोधियो। yes no क्वेसनमा फेरि अर्को तरिकाले पनि बनाउन सकिँदो रहेछ। Has your village not overcast, डब्लुएचमा पनि why has the horizon overcast, यो क्षितिज चाहिँ किन बादलले ढाकेको छ त। अर्को how has the horizon overcast, होराइजनलाई कसरी बादलले ढाकेको छ। अब यो डब्लुएच क्वेसनमा पनि फेरि दुई तरिकाले हामीले नेगेटिभ बनाउन सकिँदो रहेछ। How hasn't the horizon overcast, how has the horizon not overcast, दुईटा तरिका भयो। र त्यसै गरी हामीले दुई नम्बरमा पनि हामीले अर्को सेकेन्ड वर्ड पढ्दैछौँ। सेकेन्ड वर्डमा हाम्रो के छ त, पे, पेड, पेड। पे भनेको तिर्नु, पे अटेन्सन भनेको चाहिँ ध्यान दिनु। हेर्नु त, I have paid 50,000 rupees while touching, तिमीलाई छुँदा मैले 50,000 तिरेको छु। बाबा महँगो भएर छु भाइ। You have paid attention to your study, तिम्रो पढाइमा तिमीले चाहिँ दह्रो ध्यान दिएको छौ है भन्नु। नेगेटिभ सेन्टेन्स हेर्नु यहाँ, you haven't paid attention to your study when I am teaching, जब मैले पढाउँछु नि, मैले पढाइरहेको छु, तिमीले त ध्यानै दिएको छैनौ बाबा, तिमीले होटलको पैसा तिरेको छैनौ। You haven't paid the bill of hotel, you haven't paid the bill of hotel. यो बिल अफ होटल, अफ भनेको चाहिँ को लगाउनको लागि हामीले लेखेको। अघि नै हामीले यहाँनिर को लगाउने अर्को तरिका पढ्यौँ, फादर्स मोबाइल एउटा तरिका। अब यसलाई अर्को तरिकाले भन्दाखेरि पहिले त के भनेर लेख्नु पर्थ्यो, जस्तै के त मोबाइल अनि अफ अनि फादर, दुईटा तरिकाले को बनाउन सकिँदो रहेछ। जस्तै father apostrophe S mobile, father's mobile भन्यो भने बुवाको मोबाइल, यो एपोस्ट्रोफी एस भनेकै को हो, बुवाको मोबाइल, हेर्नुहोस् फादर्स मोबाइल। तर यो अफले पनि को भन्ने जनाउँदो रहेछ, मोबाइल अफ। पहिले नै के हो त, त्यो हो चाहिँ के हो त, त्यो अगाडि नै भन्ने। जस्तै मोबाइल हो नि त, मोबाइल अनि अफ भनेको को, मोबाइल अफ अनि कसको, फादर। अब यहाँ अगाडि फेरि फादर लेखेर अफ लेखेर मोबाइल लेख्नुभएको थियो भने चाहिँ उल्टो हुन्थ्यो। जस्तै तपाईँले यो यहाँनिर लेख्नु भएको छ, जस्तै फादर अफ मोबाइल लेख्नुभएको भए बुवा पहिले नै लेख्नुहुन्थ्यो। के हो त बुवा, के को बुवा, मोबाइलको बुवा, मोबाइलको बुवा भन्ने हुन्थ्यो कि। यो चाहिँ यो सेन्टेन्स त उल्टो भयो, यसलाई हामीले कट गरिदियौँ। फादर अफ मोबाइल त हुँदो रहेन रहेछ, त्यही भएर पहिले नै के हो त त्यो लेख्नु पर्यो। हो त्यसै गरेर यहाँनिर पनि हामीले के लेखेको भने पहिले नै बिल लेखेको, के तिरेको छ त, के तिरेको छैन त, बिल तिरेको छैन। You haven't paid the bill. अनि अफ भनेको को भन्यो, अनि के को, होटेलको। You haven't paid the bill of hotel. Yes no question बनाउँदा, yes or no question, yes no question बनाउँदाखेरि चाहिँ के गर्नुपर्ने रहेछ, त्यसको लागि चाहिँ ह्याज ह्याभ अगाडि नै लेख्नुपर्ने रहेछ। ह्याभ, अब ह्याभको लागि त सब्जेक्ट सिङ्गुलर भएर त भएन, प्लुरल चाहियो। Have we, अब के गरेका छौँ त त्यो कुरा लेख्ने। Paid attention towards study, towards भनेको तिर, have you paid attention towards our study.
के हामीले हाम्रो पढाइतर्फ ध्यान दिएका छौँ? Towards, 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 towards. Okay, अर्को बनाउनु त। Has she paid the bill of the hotel? Has she paid the bill of hotel? के उनले चाहिँ होटलको बिल तिरेकी छिन् त? यस नो क्वेसन हामीले यसरी बनायौँ। डब्लुएच क्वेसन बनाउँ त। डब्लुएच क्वेसन कसरी बनाउँ? तिमीले आज के तिरेको छौ, के तिरेको छौ भन्ने डब्लुएच। What have, पहिले त यो के अरे what, where, how, which अगाडि चाहियो, त्यसपछि अरू यो एस नो क्वेसनमा जस्तो बनाएका छौँ त्यस्तै what have अनि यु अथवा वी अथवा they लेखौँ। What have they paid today? तिनीहरूले आज के तिरेका छन्? के चाहिँ तिरेका छन् त तिनीहरूले आज? पैसा तिरेका छन् कि होइन? फाइन तिरेका छन् कि? कसले फाइन तिरेको छ? कसले फाइन तिरेको? कसले भन्नु पर्यो भने who has paid fine. यहाँ फाइन कसले तिरेको छ? Who has paid the fine here? यसरी हामीले डब्लुएच वर्ड पनि प्र्याक्टिस गऱ्यौँ। If you need to practice this sentence, just you need to pause a video for some time and I will speak here and you can also follow me, okay? I have paid 50,000 rupees while teaching you. You have paid attention to your study. You haven't paid attention to your study when I am teaching. You haven't paid the bill of hotel. Have we paid attention towards our study? Has he paid the bill of the hotel? What have they paid today? Who has paid the fine here? So if you need to practice again, just you can rewind video and you can play again. Okay? A good practice makes a man perfect. That's why don't forget to practice again. Okay, let's go to 3 number. Put. Second form is also put. Third form is also put. Put, put, put. यो भनेको राख्नु, राख्नु। तर हेर्नुहोस् है फेरि, तर पुट अफ, पुट अफ भनेको चाहिँ फुकाल्नु। फेरि अर्को हेर्नु त, पुट अन, पुट अन, पुट अन भनेको फेरि लगाउनु रहेछ, लगाउनु। पुट भनेको राख्नु रहेछ, पुट अफ भनेको चाहिँ फुकाल्नु रहेछ। जस्तै यो मैले कोट फुकालेँ भने put off. Put on, put on भनेको चाहिँ फेरि लगाउनु रहेछ। पुट अन भनेको चाहिँ लगाउनु रहेछ, ठ्याक्कै फुकाल्नुको उल्टो लगाउनु। Okay, let's practice positive sentence. Positive sentences. I have put the bag on the table. मैले ब्याग टेबलमा राखेको छु। I have put the bag on the table. तर फुकाल्नु हेर्नु त, I have put off my shoes. I have put off my shoes. मैले मेरो जुत्ता फुकालेको छु। पुट अन भनेको लगाउनु र चस्मा लगाएको छु, चस्मा लगाएको छु। एकको छु नै प्र्याक्टिस गर्दैछौँ हामी, त्यही भएर यो एकको छु प्र्याक्टिस गर्दैछौँ है। एकको मैले चस्मा लगाएको छु। I have put on my glass. I have put on my glass. मैले चस्मा लगाएको छु। यसरी पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्न सकिँदो रहेछ। नेगेटिभ प्र्याक्टिस गरौँ त। नेगेटिभ भन्नु त, नेगेटिभ सेन्टेन्स भनेको यस्तो भएको छैन भन्न खोजेको। जस्तै उसले मेरो जुत्ता लगाएको छैन। He has अनि NT, he hasn't put on my shoes. अथवा क्लोज भन्नु होइन, clothes. He hasn't put on my clothes. सरिताले मेरो ज्याकेट फुकालेकी नै छैन। धुनु भनेको कति लोभिने रहेछ, धुनु भनेको फुकाल्दै फुकाल्दिने। सरिताले मेरो लुगा फुकालेकै छैन। हेर्नु त, Sarita is singular subject, so write here Sarita at the beginning. Sarita hasn't put off my jacket. Sarita hasn't put off my jacket. किन? धुनका लागि। To wash it. You can put here it also. And Sarita hasn't put off my jacket to wash it. सरिताले मेरो ज्याकेट फुकालेकी छैन। पुट भनेको राख्नु राख्नु सम्बन्धी एउटा प्र्याक्टिस गर्नु त। मैले दराजमा मेरो लुगा राखेको, मैले दराजमा तिम्रो टी सर्ट राखिदिएको छु, मैले दराजमा तिम्रो लुगा राखिदिएको छु। I have not, okay, not राखिदिएको छैन। I haven't put clothes in closet. Closet भनेको चाहिँ आलमारी, दराज, त्यस्ता चिजहरूलाई closet. Let's practice here yes no question. Yes or no question. Question. Okay, yes no question. घरभित्र पस्नु अघि जुत्ता फुकालेकी छौ? फुकाल्नु पर्यो नि, चप्पल फुकालेकी छौ? के तिमीले घरभित्र, मेरो घरभित्र पस्नु अघि चप्पल फुकालेकी छौ? Have you put off, फुकाल्नु भनेको put off, so put off लेख्ने। पुट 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 नै हुन्छ नि त थर्ड फर्म पनि यसको। हामीलाई त चाहिएको थर्ड फर्म हो अहिले। Right now at the particular time we are practicing about third form here. So have you put off, OFF पनि लेख्नु पर्यो। OF मात्रै लेख्न भएन कि। यो F भनेको चाहिँ कस्तो साउन्ड हो भने लेभियोडेन्टल साउन्ड हो। इङ्ग्लिसमा तलको दाँतले माथिको ओठलाई छोएपछि बोलिन्छ त्यो। जस्तै F, F like off भन्नु पर्यो। अप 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 भन्यो भने यसको उच्चारण आएन कि, अप भएन। अप अप अभ अफ अफ। यो माथि लेखेको अफ छ नि, यहाँ माथि लेखेको OF अभ भ भ, यो चाहिँ भ मात्रै रहेछ कि। सो OFF of. अंग्रेजीमा चाहिँ OFF भनेको चाहिँ लेभियोडेन्टल साउन्ड रहेछ, तलको दाँतले माथिको ओठलाई छुँदाखेरि बोल्ने अफ अफ अभ अफ। नेपालीको चाहिँ फ भन्ने साउन्ड चाहिँ बाइलेबियल साउन्ड रहेछ, दुईटा ओठ जोडेर बोल्ने फ। र यसलाई अप भन्यो भने त यसको प्रोनाउन्सिएसन आउँदो रहेछ होइन। Have you put off, off, have you put off your slipper? मेरो घरभित्र पस्नु अघि, नु अघि भन्नु पर्यो भने बिफोरसँगै बिफोर लेख्ने। यो सर्टकटहरू म तपाईँहरूलाई दिन्छु है। BEFORE before. अब पस्नु भनेको भब हो, पस्नुलाई नै बिफोर बनाउने। जस्तै ENTER enter भनेको पस्नु, भित्र पस्नु, यही एन्टरलाई नै ING बनाउने, ING before भयो नि त, बिफोर एन्टरिङ। कहाँ पस्नु? मेरो घरमा। पहिले त भित्र हो यो मा भनेको, त्यही भएर इन लेख्ने, अनि माई अनि हाउस, यसरी। Yes no question. हेर्नु त, have you put off your slippers before entering in my house? Now you need to put here question mark. के तिमीले मेरो घर पस्नु अघि जुत्ता फुकालेकी छौ? फुकालेको छैन, म त बढार्न सक्दिनँ नि, मेरो घर पस्नु अघि जुत्ता फुकाल्नु पर्यो है। के तिमीले मेरो झोला टेबलमा राखेको छौ? Have you put my bag on the table? Have you put my bag on the table? के हरिले चस्मा लगाएको छ? हरि भनौँ न, हरि होइन। Has हरि, नामको अगाडिको जहिले पनि क्यापिटल लेख्नु है, हरि, त्यही भएर एच क्यापिटल भयो। Has Hari put on eye glass, eye glass. Has Hari put on eye glass? के हरिले चाहिँ चस्मा लगाएको छ? Yes no question. So let's practice here WH question again. WH questions को लागि के, कहाँ, किन, कसरी त हो। तिमीले आज के लगाएको छौ? लगाउनु भनेको त पुट अन हो। हेर्नु त, what have you put on today? What have you put on today? तिमीले आज के लगाएको छौ? What have you put on to go picnic today? Picnic जानका लागि तिमीले आज के लगाएको छौ? What have you put on today to go picnic? जामा लगाएकी छौ? जामा लाउने भन्छ नि। तिमीले मेरो मोबाइल कहाँ राखेको छौ? कहाँ राखेको छौ? वेयर भन्नु पर्यो होइन। वेयर भनेको त कहाँ, अगाडि नै वेयर भन्नु पर्यो। Where has my son put my mobile phone? Let's write cell phone. Cell phone. मेरो छोराले मोबाइल कहाँ राखेको छ आज? Where has my son put my cell phone? तिमीले किन चप्पल फुकालेको छौ? फुकाल्न त के के फुकालेको छौ? किन चप्पल फुकालेको छौ? तिमीले कट्टु किन फुकालेको छौ? कट्टु भनेको के हो फेरि? सर्ट्स। तिमीले कट्टु किन फुकालेको छौ? Why have you put off your shirts? SHORTS, shirts भनेको कट्टु हैन। Why have you put off your shirts? कट्टु किन फुकालेको छौ तिमीले? Okay, so this is all about third number.
Put, put, put. Okay, let's go to 4 number. हामीले आज 10वटा पढ्नु छ, त्यही भएर 4 नम्बरमा गइहालौँ। रिड, रिड, रेड। यसलाई रेड रातो अक्षर लगाइदिउँ ल। रेड, रेड। स्पेलिङ चाहिँ उस्तै उस्तै छ यहाँ, हैन? READ, READ, READ। Spelling उस्तै भए तापनि हामीले यसलाई चाहिँ पास्ट फर्मलाई र पास्ट पार्टिसिपललाई रेड भनेर बोल्नुपर्छ। रेड, रिड, रेड, रेड यसरी बोल्ने। अर्थ के हो? अर्थ हाम्रो पढ्नु, पढ्नु। रिड, रेड, रेड, पढ्नु। पोजिटिभ सेन्टेन्स बनाउनु त यसको एको छु भन्नु पर्यो के। जस्तै मैले तिम्रो चिठी पढेको छु, I have read. यो READ त्यो रातोवाला रेड के, रिड भन्न पाइएन यसमा। I have read भन्नु पर्यो। रेड, रातो, रेड, रेड, रलाई एका रे अनि ड, read. I have read your letter. I have read your letter. मैले तिम्रो चिठी पढेको छु। She is singular subject, so सीसँग त ह्याज प्रयोग गर्नु पर्यो। She has read, she has read your details. She has read all your details. तिम्रो सबै डिटेल्सहरू उसले पढेकी छिन् नि। नेगेटिभ हामीले प्र्याक्टिस गरौँ अब। नेगेटिभ सेन्टेन्स। नेगेटिभमा हामीले तिमीले मेरो म्यासेज पढेको छैनौ। You have not read my message. You have not read my message. तिमीले मेरो म्यासेजै पढेको छैनौ। यसरी। तिनीहरूले इङ्ग्लिस किताब पढेका छैनन्। They have not read English book. They have not read English book. यो कति नम्बरको? 4 नम्बरको होइन? मैले त कति लेखिदिएछु, 4 number. They haven't read English book. तिनीहरूले इङ्ग्लिस बुकै पढेका छैनन्। नेगेटिभ सेन्टेन्स यसरी हामीले प्र्याक्टिस गऱ्यौँ यसको। Positive sentence, negative. Let's practice yes no question. के तिमीले मेरो चिठी पढेकी छौ? के तिमीले मेरो चिठी पढेकी छौ? Have you read my letter? Have you read my letter? तिमीले मेरो चिठी पढेकी छौ? के सीताले बुवाको चिठी पढेकी छिन्? Has Sita read her father मा एपोस्ट्रोफी एस लगायो भने फादरको भयो, बुवाको, अनि letter, letters. Has Sita read her father's letter? के बुवाको चिठी तिनले पढेकी छिन्? Has Sita read her father's letter? So this is all about yes no question. Let's write here WH question. WH questions. WH questions practice. तिमीले कसको चिठी पढेको छौ? कसको भन्नु पर्यो? Whose? Whose letter? Whose letter have you read? कसको चिठी पढेका छौ? नेगेटिभ पनि भन्न सकिन्छ यसलाई। किन तिमीले चिठी पढेकी छैनौ? Why have not you read बोल्नुपर्छ हैन? Why haven't you read letters? These letter भनौँ न। These भनेको चाहिँ धेरैवटा, यिनीहरू भनेको these letters. यसरी हामीले लेख्न सकियो। हामीले यसै गरी WH positive negative, positive negative पढ्दैछौँ है। ओभरकास्ट पढ्यौँ फर्स्टमा, सेकेन्डमा हामीले पे, पेड, पेड पढ्यौँ, पुट, पुट सम्बन्धीका तिनैवटा भर्बहरू पढ्यौँ र चारमा रेड पढ्यौँ। Okay, without further ado, let's go into 5 number. Are you ready? 5 मा जाने हो नि त। Okay, let's go to 5 number now. Rewrite. R E R W R I T E, rewrite. Rewrite. Rewrite भनेको के रहेछ? Second form. What is the second form? Can you guess the second form of rewrite? Rewrote. R E W R O T. Rewrote. Rewrote भनेको second form. Third form rewritten. R W R I T T E N. Written. Rewritten. Write भनेको लेख्नु। हेर्नु त, राइट मात्रै छ यहाँ, राइटको फर्स्ट फर्म छ यहाँ, यसरी राइट, यहाँ रोट छ, फेरि रोट, यहाँ रिटन छ, यसरी। अस्ति नै हामीले एउटा पढेका थियौँ Write, wrote, written. Write भनेको लेख्नु भनेर अस्ति हामीले पढेका थियौँ। यो अगाडि रि थपेको मात्रै, रि राइट, रि रोट, रि रिटन। यो भनेको फेरि लेख्नु, एकचोटि लेखेको भएन, फेरि लेख्नुहोस्, फेरि लेख्नु, फेरि लेख्नु भनेको रिराइट रहेछ। Rewrite, rewrote, rewritten. Can you guess the positive sentence here? Okay, let's write positive sentence. मैले कविता फेरि लेखेको छु। I have rewritten my poem. My P-O-E-M, poem, M, poem. Samjhana has rewritten this letter for you. तिम्रो लागि। सम्झनाले तिम्रो लागि यो चिठी फेरि लेखेकी छिन्। सम्झनाले फेरि लेखेकी छिन्। Samjhana has rewritten this letter for you. Positive भयो। नेगेटिभ प्र्याक्टिस गर्नुहोस्। मैले निबन्ध फेरि लेखेको छुइनँ। I haven't rewritten the essay to show you. To plus V1 लेख्यो भने के हुन्छ अरे? यो टु प्लस V1 है, यो सेन्टेन्स जोडेको हो नि, यो नका लागि भन्नलाई जोडेको। I haven't rewritten essay. यहाँ एसेसम्म चाहिँ हाम्रो मेन सेन्टेन्स भयो। यो पर्फेक्टबाट यहाँ हेर्नु त, I have rewritten, अनि यहाँ पोइम, यहाँसम्म टुसँग V1 चाहिँ नका लागि भन्न जोडेको। सो भनेको देखाउनु, टु सो देखाउनका लागि, टु it खानाका लागि, टु गो जानका लागि। यसरी I haven't rewritten the essay, त्यो एसे मैले फेरि लेखेको छुइनँ। I haven't rewritten the essay. The किन लेखिन्छ अरे? त्यो भन्नलाई, ठ्याक्कै तोकेर त्यही एसे हो नि त मैले लेखेको भन्नलाई। I haven't rewritten the essay to show you, तिमीलाई मैले देखाउनलाई यो एसे लेखेको छुइनँ, फेरि देखाउनलाई होइन। We haven't rewritten the novel. Novel भनेको के हो? उपन्यास। We haven't rewritten the novel. Novel भनेको उपन्यास होइन। We haven't rewritten the novel. उपन्यास हामीले फेरि लेखेका छैनौँ। एस नो क्वेसन बनाउनुहोस्। Yes no question, yes no question बनाउनु पर्यो भने के भन्नु पर्यो? के तिमीले यसो यसो गरेको छौ भन्नु पर्यो कि एस क्वेसन, अथवा के तिमीले यसो यसो गरेको छैनौ, नो क्वेसन। एउटा एस क्वेसन बनाउनु त, के तिमीले तिम्रो गर्लफ्रेन्डलाई चिठी लेखेको छौ? Have you rewritten letter to your girlfriend? Have you rewritten letter to your girlfriend? के तिमीले गर्लफ्रेन्डलाई फेरि चिठी लेखेको छौ सोध्यो। छैनौ भन्नु पर्यो भने चाहिँ फेरि नो क्वेसन भयो कि ह्याभमै not लाउनु, have not, अनि सब्जेक्ट पछाडि नट लाउन नि मिल्छ। Haven't you rewritten the novel? WH questions practice गरौँ। डब्लुएच क्वेसन हेर्नु त, when भनेको कहिले, व्हेनै सोध्नु पर्यो कि। When have you rewritten the poem? तिमीले कहिले फेरि कविता लेखेको छौ? When have you rewritten the poem? छैनौ भन्नु पर्यो भने त्यसैमा नट थप्ने। हाउ भनेको कसरी? How haven't you rewritten the novel? उपन्यास भनेको नोभल होइन। How haven't you rewritten the novel? तिमीले नोभल चाहिँ कसरी लेखेको छैनौ? Okay, let's go to 6 number now. 6, ride, rode, ridden. Ride, rode, ridden. Ride, rode, ridden. यो चाहिँ चढ्नु अथवा कुदाउनु भनेको, दुई खुट्टा झारेर कुदाउनु। बसेर कुदाउने चाहिँ ड्राइभ, कोही यसरी सिटमा बसेर झ्याप्प कुदाउँछ त्यो चाहिँ ड्राइभ। तर दुई खुट्टा यसरी साइकलमा दुई खुट्टा झारेर कुदाइन्छ, घोडामा दुई खुट्टा झारेर कुदाइन्छ, मोटरसाइकलमा दुई खुट्टा झारेर कुदाइन्छ। राइड भनेको दुई खुट्टा झारेर कुदाउनु रहेछ। मैले घोडा कुदाएको छु। I have ridden the horse. I have ridden the horse. Horse, horse, horse. कसरी? Horse, horse, horse. I have ridden the horse.
Horse. The bike rider has ridden my bike. Bike rider has ridden my bike. Bike कुदाउने मान्छेले मेरो बाइक कुदाएको छ। नेगेटिभ सेन्टेन्सेस। तिमीले घोडा कुदाएको छैनौ। तिमीले अहिलेसम्म पनि घोडा कुदाएकै छैनौ। You have not ridden horse. Yet भनेको अहिलेसम्म पनि हैन। You haven't ridden horse yet. तिमीले अहिलेसम्म घोडा कुदाएकै छैनौ। मेरो भाइले अहिलेसम्म बाइक कुदाएकै छैन। My brother hasn't ridden bike. My brother hasn't ridden bike yet. मेरो भाइले अहिलेसम्म पनि बाइक कुदाएकै छैन। Question. Yes no question. Yes no question. Yes no question. के तिमीले यस्तो कुदाएको छौ भन्ने, जस्तै के तिमीले साइकल कुदाएको छौ? कहिले भन्नु पर्यो भने एभर भन्ने, मैले अस्ति पनि भनेको थिएँ हैन। Have you ever ridden bicycle? Have you ever ridden bicycle? तिमीले कहिले बाइसाइकल कुदाएको छौ, साइकल कुदाएको छौ? नो क्वेसन बनाउनु त। Hasn't she ridden the horse? Hasn't she ridden horse? के तिनले घोडा कुदाएकी छैनन्? WH question. तिमीले कहाँ घोडा कुदाएको छौ? कहाँ कुदाएको छौ? Where have you ridden horse? Where have you ridden horse? तिमीले घोडा कहाँ कुदाएको छौ? तिमीले किन मेरो साइकल कुदाएको छौ? Why? Why have you ridden my bicycle? Bicycle. Why have you ridden my bicycle? तिमीले मेरो बाइसाइकल किन कुदाएको छौ? यसरी राइड, रोड, रिडनको हामीले प्र्याक्टिस गऱ्यौँ। 7 number rise. Rise. 7 number rise, rose, risen. Risen. Rise, rose, risen. यो भनेको के हो? उदाउनु। के उदाउनु? घाम उदाउनु। रोज भनेको सेकेन्ड फर्म रहेछ, राइजन भनेको थर्ड फर्म रहेछ। राइज, रोज, राइजन। यसको पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्नु त। आज घाम बिहानै उदाएको छ। पहिले त सब्जेक्ट लेख्नु पर्यो। के उदाएको छ? घाम। The sun. The sun is singular, so has. Has. The sun has risen in the morning. Sun has risen at 6 o'clock. 6 o'clock today. हिजो 6:45 मा उदाएको थियो, आज 6 बजे उदायो। The sun has risen at 6 o'clock today. घाम आज 6 बजे उदाएको छ। नेगेटिभ। The sun मै अब has not लगाउने। Has not risen. The sun hasn't risen at 6 o'clock. आज घाम चाहिँ 6 बजे उदाएको छैन। Ask no question. Ask no question. के आज घाम बिहानै 6 बजे उदाएको छ त? के आज घाम 6 बजे उदाएको छ? अगाडि नै has लेख्नु पर्यो। Has the sun risen at 6 o'clock today? के घाम आज 6 बजे नै उदाएको छ त? छैन त भन्नु पर्यो भने पनि has not लगाउने। Has not. Hasn't the sun risen at 6 o'clock today? यसरी हामीले बनाउन सकिने रहेछ। Ask no question. WH question लेख्नु त। WH question. आज घाम कति बजे उदाएको छ? ए, कति बजे उदाएको छ? What time? कति बजे भनेको कुन समयमा? What time? Has लेख्नु पर्यो अब, अनि सब्जेक्ट लेख्नु पर्यो। The sun risen. Okay, let's go to 8 number. Ring. Ring is first form, R-A-N-G. Rang is second form, R-U-N-G. Rung is third form. Ring, rang, rung. यो भनेको के हो? बजाउनु, बाजा बजाउनु, घन्टी बजाउनु। जस्तै मैले घन्टी बजाएको छु। पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गरौँ। मैले घन्टी बजाएको छु। I have rung the bell.
मैले घन्टी बजाएको छु। She has rung the bell. उसले घन्टी बजाएकी छिन्। नेगेटिभ हेर्नु त, नेगेटिभ, नेगेटिभ। नेगेटिभमा सरिताले घन्टी बजाएकी छैनन्। Sarita hasn't rung the bell. सरिताले घन्टी बजाएकी छैनन्। Sarita hasn't rung the bell. Sitaram hasn't rung the bell icon. Bell icon भनेको सब्सक्राइब हुन्छ नि त्यहाँनिर, सब्सक्राइबको चिन्ह। सब्सक्राइब गर्दाखेरि ठ्याक्कै घन्टीको आइकन आउँछ, बेल आइकन बजाएको छैन। Sitaram hasn't rung the bell icon. अब सब्सक्राइब गर्दाखेरि भन्नु पर्यो भने वाइल सब्सक्राइबिङ, सस्दाखेरि भन्नु पर्यो भने वाइल प्लस B4 आउँछ। While SUBSCRIBING, subscribing my YouTube channel. YouTube channel. Sitaram hasn't rung the bell icon while subscribing my YouTube channel. Ask no question. Yes or no question. Ask no question. कसरी प्र्याक्टिस गर्ने ask no questionलाई? अगाडि नै has लेख्नु पर्यो। Has she rung the bell icon? Has she rung the bell icon while subscribing my YouTube channel? If you are not understanding, please leave me a comment. Okay? Ask no question लाई यसरी प्र्याक्टिस गर्नु। WH question हामीले हेर्दाखेरि WH question लाई कसरी, WH question, for WH question, see here. कति पटक घन्टी बजाएको छ, कति पटक, how often, how O F T E N, often, often, हैन? How often have you rung the bell today? How often have you rung the bell today? घन्टी कति पटक बजाएको छौ आज? कसको घन्टी बजाएको छैनौ तिमीले? Whose, whose भनेको कसको, अब घन्टी, whose bell haven't rung today? कसको घन्टी बजाएको छैन? Okay, let's go to 9 number. Run, run, ran, run, run, ran, run. हेर्नु त, फर्स्ट फर्म र थर्ड फर्म उस्तै रहेछ। रन, ran, run. यो भनेको त तपाईँलाई थाहा छ होला, के छ भन्नु त? दौडिनु भनेको रन रहेछ, कुद्नु। Let's write positive sentence here. Positive sentence एउटा प्र्याक्टिस गर्नुहोस् त। तिमीलाई भेट्नका लागि म दौडेको छु, एको छु भन्नु पर्यो कि। I have run to meet you, अथवा to meet you अथवा to catch you. I have run to meet you. I have run to catch you. Catch you, catch you, catch you. I have run to catch you. म तिमीलाई भेट्नका लागि दौडेको छु। उनी त्यो गेम जित्नका लागि दौडेकी छिन्। She has run to win. To plus V1 लेख्यो भने नका लागि भन्ने अर्थ आउँछ है। To win the match. She has run to win the match. उनी त्यो के गरेकी छिन् अरे? उनी त्यो म्याच जित्नका लागि दौडेकी छिन्। Positive. Let's practice negative here. Negative sentences. मेरो भाइ मलाई भेट्न कुदेको छैन, दौडेको छैन। मेरो भाइ मलाई भेट्नका लागि दौडेकै छैन। My brother लेख्नु पर्यो। सब्जेक्ट त कसको बारेमा कुरो हुँदैछ त्यही सब्जेक्ट हो, होइन? My brother hasn't run to meet me. My brother hasn't run to meet me. मेरो भाइ मलाई भेट्नका लागि दौडेको छैन। नका लागि भन्यो भने टुसँग। तिमी बिहान 5 किलोमिटर दौडेकै छैनौ, कसरी वेट घटाउँछौ? यति मोटी मोटी भएको के काम लाग्यो? तिमी बिहान आफ्नो शरीरलाई घटाउनको लागि कुदेकी छैनौ। You have not run to lose. To plus V1 है। टु लुज भनेको गुमाउनु, लुज भनेको गुमाउनु होइन। Lose your weight, weight, W E I G S T, weight. Negative. Let's practice here yes no question. Yes no question. Yes no question. Yes no question मा के छ? के तिमी मलाई भेट्नलाई दौडेको छौ? पहिले नै have लेख्नु पर्यो नि त। Have you run to catch me? Have you run to catch me? तिमी मलाई भेट्नलाई कुदेको छौ त? नेगेटिभ सेन्टेन्स। के तिमी अहिलेसम्म दौडेको छैनौ? अहिलेसम्म दौडेको छैनौ। अहिलेसम्म भन्नु पर्यो भने कसरी भन्ने? Have मै not थप्ने। Haven't you run yet? Haven't you run yet? अहिलेसम्म तिमी दौडेकै छैनौ। छ्या, कसरी जित्छौ? यसरी। Let's practice here WH questions. तिमी कोसँग दौडेको छौ? तिमी कोसँग दौडेको छौ? कोसँग भन्यो भने with whom भन्ने। With whom have you run? With whom have you run? कोसँग दौडेको छौ तिमी? तिमी कसरी दौडेको छौ? कसरी दौडेको छ? यसरी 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 खल्चाङ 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 गर्दै कसरी दौडेको छौ? छ्या। How have you, तिमी कसरी दौडेको? How have you run? खुट्टा भाँचियो? This is here. 9 number also done. Run, ran, run. Let's go to 10 number. Let's go to 10 number. And this is our last number as well for today. C, S A W, saw, S E E N, seen. See, saw, seen. के हो सी saw seen भनेको चाहिँ? हेर्नु, हेरनु है, आदि र खुट्टो काटेको छ। नेपाली लेख्नलाई अलिकति गाह्रो हो, त्यही भएर है। हेरनु होइन, हेर्नु, र हेर्नु। See, saw, seen. Let's practice positive sentence. Positive sentences. मैले तिमीलाई देखेको छु। देख्नु अथवा हेर्नु भनेको के हो? मैले तिमीलाई देखेको छु नि, बजारमा मैले तिमीलाई देखेको छु। I have seen you. कहाँ? बजारमा। In the market. बजारमा देखेको छु तिमीले, भिडभाडमा हिँडिरहेको थियौ, कहाँ छौ छौ? I have seen you in the market. बजारमा देखेको छु मैले तिमीलाई। पोजिटिभ। नेक्स्ट वान, झलक्क देख्नु भनेको सी भनेको SEE C. यो सी भनेको चाहिँ फेरि उनी भनेको। सी सी छुट्टा छुट्टै छ है। She has seen me. Oh my God, she has seen me. उसले मलाई देखेकी छिन्, म त लुक्नु पर्यो नि। She has seen me. Positive sentence. She has seen me. Let's practice negative sentence. तिमीले मलाई देखेकी नै छैनौ। You haven't seen me. तिमीले मलाई देखेकी छैनौ, हैन? You haven't seen me. No अघि भन्नु पर्यो भने बिफोर भन्ने है। Before going to school. School जानु अघि तिमीले मलाई देखेकी छैनौ। You haven't seen me before going to school. सीसँग has लेख्नु पर्यो। She hasn't seen him. उसलाई, हिम भनेको उसलाई हो हैन। She hasn't seen him. उसले उसलाई देखेकी छैनन्। You haven't seen me before going to school. She hasn't seen him. उसले तिमीलाई देखेकी नै छैन। फुटबल खेल्दाखेरि उसले तिमीलाई देखेकी नै छैन। उसले उसलाई देखेकी नै छैन। दाखेरि भन्नु पर्यो नि वाइलसँग बिफोर। वाइल प्लेइङ, फुटबल खेल्दाखेरि उसले तिमीलाई देखेकी नै छैन। Let's practice yes no question. Yes no question. Yes no question कसरी प्र्याक्टिस गर्छौँ त? एस नो क्वेसन भन्नाले हामी ह्याज ह्याभलाई अगाडि लाउँछौँ। म बजार जाँदा तिमीले मलाई देखेकी छौ? Have you seen me while going to market? मलाई लाग्छ तपाईँहरूलाई आइडिया आयो होला हैन। Have you seen me while going to market? बजार जाँदा तिमीले मलाई देखेकी छौ? के उसले तिमीलाई चोर्दाखेरि देखेकी छैनन्? दाखेरि, चोर्दाखेरि उसले तिमीलाई पैसा चोर्दा देखेकी छैनन्? Hasn't she seen you while robbing bank? Bank चोर्दा उसले तिमीलाई देखेकी छैनन्? देखिन् भने त मार्छिन् नि फेरि। Hasn't she seen while robbing bank? This is yes no question and let's practice here WH question. तिमीले मलाई कसरी देखेको छौ? कसरी भन्नु पर्यो भने हाउ हैन। How have you seen me? How have you seen? कसरी देखेको छौ तिमी? कहिले देखेकी छौ तिमीले मलाई? कहिले देखेकी छौ? कहिले भन्नु पर्यो नि, कहिले भनेको when. When have you seen me? मलाई चुरोट खाएको कसले देखेको छ? मैले चुरोट खाएको कसले देखेको छ? गाह्रो क्वेसन आयो। कसले? Who? Who has seen me? चुरोट खाएको, चुरोट खाएको भन्नु पर्यो भने के भन्ने? While taking cigarette. Who has seen me while taking cigarette? मैले चुरोट खाँदाखेरि कसले देखेको छौ? तिमीले मलाई कोसँग देखेको छौ? कोसँग भन्यो भने with whom. With, तिमीले मलाई कोसँग देखेको छौ? With whom have you seen me? With whom have you seen me? कोसँग देखेको छौ तिमीले मलाई? यसरी हामीले डब्लुएच क्वेसन पनि प्र्याक्टिस गऱ्यौँ, सी, सिन। ओके, हामीले आज 10वटा वर्डहरू प्र्याक्टिस गर्न सफल भयौँ। ओके, प्रेजेन्ट पर्फेक्ट टेन्समा डे 10मा हामीले प्र्याक्टिस गरेका छौँ 10वटा क्वेसन। ओभरकास्ट, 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 बादलले ढाकिएको। एकचोटि रिपिट गरेर तपाईँहरूले फेरि हेर्नुहोला है। यहाँनिर एकचोटि रिपिट गर्नुहोस् तपाईँहरूले। पे, पेड, पेड, तिर्नु भनेको, पे अटेन्सन भनेको चाहिँ ध्यान दिनु भनेको होइन। पुट, पुट हामीले लेख्यौँ, पुट, पुट, पुट तेस्रो नम्बरमा। पुट भनेको चाहिँ राख्नु रहेछ, पुट अफ भनेको फुकाल्नु रहेछ र पुट अन भनेको लगाउनु रहेछ। पोजिटिभ, नेगेटिभ, डब्लुएच हामीले यसको प्र्याक्टिस गऱ्यौँ। रिड, रेड, रेड हामीले प्र्याक्टिस गऱ्यौँ यसको। र रिराइट, रिरोट, रिरिटन हामीले प्र्याक्टिस गऱ्यौँ यसको पनि। Ride, rode, ridden into 6 number we have practiced here, ride, rode, ridden, and I have provided you here sentences as well from positive, negative, yes no question and WH question, positive and negative. And we have practiced here rise, rose, risen into 7 number, and into 8 number we have बजाउनु भन्ने सेन्टेन्स प्र्याक्टिस गऱ्यौँ। बजाउनु भन्ने शब्दमा चारैवटा खण्डका सेन्टेन्सहरू लेखेर प्र्याक्टिस गऱ्यौँ। And into 9 number we have discussed about run, ran, run, दौडिनु भन्ने positive, negative, yes no question, WH question, see, saw, seen last. I hope you understood the lesson for today. Day 1 देखिका डे 10 सम्मका भिडियोहरू हेरेर तपाईँले के सिक्नुभयो? Leave me a comment into comment section below. हामीले यो टार्गेट हामीले के गरेका थियौँ भने ए को छ भन्न सिकेका थियौँ, हामीले ए को छ भन्न सिकेका थियौँ। यति नै थियो हाम्रो perfect tense practice section. Irregular verb लेख्दै प्र्याक्टिस गऱ्यौँ। विभिन्न कुराहरू हामीले छलफल गर्न सफल भएका छौँ, विभिन्न कुराहरू छलफल गर्दैछौँ र वर्ड मात्रै नभएर सेन्टेन्स पनि प्र्याक्टिस गऱ्यौँ र घोक्न पनि प्र्याक्टिस गऱ्यौँ र हामीले आफूले कसरी सेन्टेन्स बनाउने भन्ने कुरा पनि प्र्याक्टिस गऱ्यौँ। If you found any mistakes, just you can put there into comment section below and I will improve it later. अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँसम्म आइपुग्नुभयो। पर्फेक्ट टेन्स यति नै थियो र हामी अर्को भिडियोमा पर्फेक्ट कन्टिन्युस टेन्स प्र्याक्टिस गर्छौँ। पर्फेक्ट कन्टिन्युस टेन्सको लागि पनि यति धेरै सेन्टेन्सहरू प्र्याक्टिस गर्नेछौँ ताकि हामी यो सेन्टेन्स, यिनीहरू हामीले प्र्याक्टिस गरेका सेन्टेन्सहरू डे टु डे लाइफमा युज हुनेछन्। Thank you very much. Subscribe my channel and like the video and leave me a sweet comment. Always encourage me to make such kind of a lesson for you. And I will go to detail. Okay? हामी डिटेलमै जानेछौँ र तपाईँहरूलाई अंग्रेजी सिकाउने मेरो जिम्मा रहनेछ। Thank you very much for today.